Guys, कस्तो हुनुहुन्छ तपाईँहरू? It's me Sangeet Pradhan, back with new episode of Sangeet Motor Vlog. So आजको भ्लग निकै नै रमाइलो हुनेछ किनभने आजको हाम्रो डेस्टिनेसन जोरपोखरी रहेको छ। So without further ado, let's directly ride. So guys, अहिले हामीले हाम्रो जर्नी स्टार्ट गरिसकेका छौँ। अहिले मर्निङको 9 बजिरहेको छ र एज युजुअल हाम्रो ओरिजिन रहेको छ पोख्रेबुङ। अन्त मैले पास्ट भ्लगहरूमा निकै नै माया पाएको छु तपाईँहरूबाट है। त्यहाँदेखि यस भ्लगमा पनि तपाईँहरूको माया पाउने छु भनेर आशा राखेको छु। तपाईँहरूको फिडब्याक्सहरू मेरो लागि धेरै नै अमूल्य रहनेछ। सो कमेन्ट गरिदिनुहोस्, केही फिडब्याक्सहरू छ भने प्लिज भनिदिनुहोस् होला है। मेरो भ्लगलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अन्त नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सो मैले मेरो भ्लगहरूतिर फ्रम पोख्रेबुङ टु सुकिया धेरै नै पटक तपाईँहरूलाई देखाइसकेको छु। सो त्यही कारणले मैले सिधै त्यो भागलाई काटेर सिधै सुकियाबाट देखाउने प्रयास गरेको छु।
यसै गरी अहिले हामी सुकिया आइपुगेको छौँ। So from here we can take left. अनि यहाँनिर तपाईँले दुईवटा बाटो देखिरहनु भएको छ। इफ तपाईँहरू यता जानुहुन्छ भने तपाईँ मिरिक सिलगढीहरू जान सक्नुहुन्छ। So we can take this way. यताबाट चाहिँ तपाईँहरू माने भन्ज्याङहरू जान सक्नुहुन्छ। सो माने भन्ज्याङतर्फ नगएर हामी यो उकालो जानेछौँ। So let's go. यो माथिको तपाईँले जुन चाहिँ देखिरहनु भएको छ मोनेस्ट्री, भर्खर भर्खर नै खुलिएको छ। ए, यो उयो भयो, चाल्नु थाल्यो। सो तपाईँले देखिरहनु भएको छ गुम्बा। सो यो चाहिँ हो सुकिया हायर सेकेन्डरी स्कुल। यो स्कुलको छात्र चाहिँ मेरो पछि बसिरहेको छ अहिले। सो यहाँबाट हामी राइट लिनेछौँ। यताबाट चाहिँ, उताबाट भनेको यो मुनिबाट, उही मुनिबाट हौ। सो दिनको कन्डिसन तपाईँहरूले देखिरहनु भएको छ, निकै नै धुम्बिएको छ। र पनि भरसक मैले सकेअनुसार तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यहाँको खिच्नु पर्थ्यो है, यहाँको खिच्नु पर्थ्यो। हेलो, दिन धुम्बिए भए तापनि यो धुम्बोले गर्दाखेरि एउटा अर्कै भाइब दिइरहेको छ हामीलाई। होइन, कस्तो दामी भइरहेको छ जङ्गलहरू है, हाम्रो धुम्बोले गर्दाखेरि।
Shut up and sit down.
Guys, तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने प्लिज लाइक गरिदिनुहोस् होला, सकेसम्म सेयर गरिदिनुहोस्। अन्त यस्तै भिडियोहरूको लागि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला साथीहरू। अहिले त के भन्नु साथीहरू, निकै नै चर्चामा यस्तो भ्लगहरू आउँछ कि भ्लग पनि त्यसलाई के भन्नु, त्यो नाचकोहरू, तपाईँको मिम्सहरू, त्यस्तै मात्रै अहिले फेमस भइरहेको छ। तर जति पनि हामीले भ्लगहरू बनाउँछौँ, जस्तै मोटो भ्लगहरू हुन्छ, त्यसमा निकै नै हामीले परिश्रम गरेको हुन्छौँ है। र त्यस्तो भ्लगहरूलाई कसैले मन पराइदिँदैन। सो गाइस, अलिकति ध्यान राखिदिनुहोस् होला।
Romantic, isn't it?
Jorpokhri, that means दुईटा पोखरी। यो दार्जिलिङ टाउनबाट 20 किलोमिटरको दुरीमा रहेको छ। सो यो दुईटा लेकको आफ्टरै यो नाम राखिएको छ। र यस पोखरीको बिचैबिच पाँचमुखे सर्प, यानि कि एउटा विशाल साँपको मूर्ति पनि यहाँनिर हामीले देख्न सक्छौँ, जुन चाहिँ निकै नै एट्र्याक्टिभ छ, जसले टुरिस्टहरूलाई निकै नै एट्र्याक्ट गर्छ। र यस पोखरीको वरिपरि निकै नै मजाले टुरिस्टहरूलाई बस्ने जग्गाहरू पनि बनाइदिएको छ र यसको अल्टिट्युड निकै नै माथि रहेको छ र निकै नै जाडो हुन्छ यहाँनिर। सेलेमेन्डर, that means गोरा भन्छौँ हामी लोकल ल्याङ्ग्वेजमा है। यो एउटा धेरै नै दुर्लभ एउटा क्रिचर रहेको छ, एनिमल रहेको छ। यो पनि यहाँनिर तपाईँहरूले पाउन सक्नुहुनेछ र धेरै किसिमको बर्ड्सहरू, एनिमल्सहरू यहाँनिर हामी पाउने गर्छौँ। यो जोरपोखरी वाइल्ड लाइफ सेन्चुरी भनेर पनि प्रसिद्ध छ, जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ, वेस्ट बेङ्गलमा पर्छ है। र विन्टरको बेलामा यहाँनिर हिउँ पनि पर्ने गर्छ र निकै नै मजा आउँछ हिउँ परेको बेलामा। घाम लागेको बेलामा यहाँबाट निकै नै मनोरम दृश्यहरू हामी देख्न सक्छौँ माउन्ट कञ्चनजङ्घाको है। निकै नै निकै नै ब्युटिफुल त्यो तपाईँको दृश्य यहाँबाट हामी देख्ने गर्छौँ। र यस ट्विन्स लेकको बिचोबिच एउटा ठुलो साँप, यानि कि हाम्रो जोरपोखरीको एन्ट्रेन्समा नै दुईवटा मन्दिर पर्छ, जुन चाहिँ म तपाईँलाई यो मेरो ब्लग जसो जसो जान्छ म त्यसो त्यसो तपाईँलाई भन्दै जानेछु है। यो जोरपोखरीलाई इन the year 1985मा वाइल्ड लाइफ सेन्चुरीमा डिक्लेयर गरिएको थियो। र जोरपोखरीको नजिकैमा एउटा गेस्ट हाउस पनि रहेको छ, जसलाई जोरपोखरी टुरिस्ट लज पनि भनिने गर्छ। र यस गेस्ट हाउसलाई डिजिएससीको टाइममा बनाइएको थियो। सो यो जोरपोखरीको विषयमा तपाईँहरूलाई अरू केही थाहा भए तपाईँहरूले प्लिज कमेन्ट सेक्सनमा मलाई कमेन्ट गरेर भनिदिनुहोस् होला र केही भुलचुक भए माफ गरिदिनुहोस् है। सो मलाई सपोर्ट गर्नुहोस्। यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अन्त केही फिडब्याक्सहरू छ भने कमेन्ट गरिदिनु होला। अन्त तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। यस्तै दिन भए पनि साथीहरू, अहिले निकै नै लोकल अनि टुरिस्टहरूलाई मैले देखिरहेको छु। सो let's go and यो जग्गा उहाँहरूलाई कस्तो लाग्यो जान्ने प्रयास गरौँ है। Let's go. यहाँ हामीले एउटा कपल्स भेट्यौँ, जसले हामीलाई फोटोग्राफर सम्झेर होला सायद फोटो खिच्नु लाग्यो। सो हामीले पनि नाइ भनिनौँ।
आप दोनों का नाम क्या है?
अमन, श्रेया। 2 दिन पहले शादी हुई है।
ओ।
उहाँहरू चाहिँ बेसिकली बिहारबाट हुनुहुँदो रहेछ। So they are newly married है, 2 डेज भएछ। उहाँहरूलाई धेरै congratulation. So happy married life to both of you. हाम्रो च्यानलबाट तपाईँहरूलाई धेरै धेरै बधाई छ। सो एसपी वेब स्टुडियोको तर्फबाट तपाईँहरूलाई happy married life. We wish you a happy married life.
दोस्त नहीं।
आप लोगों का दार्जिलिंग में फर्स्ट टाइम है क्या ये?
First time.
Yes, this is the first time.
इस साइड ही फर्स्ट टाइम है।
आप लोग बिहार से हो ना?
हाँ।
बिहार कहाँ से?
पटना।
Patna.
Patna से।
Yes.
तो आप लोगों को दार्जिलिंग कैसा लगा?
बहुत अच्छा है, Very beautiful.
बहुत अच्छा। Very nice.
Very nice.
आते ही एकदम मस्त वाइब्स आ रही थी, पॉजिटिव, वेरी नाइस।
पर बारिश के वजह से और फॉग की वजह से सब खत्म हो गया।
हाँ, और प्लेसेस भी थोड़ी
हाँ,
हाँ।
क्लोज्ड है, but still good.
but फिर भी अच्छा है, भीड़ कम है तो मजा आ रहा है। Nice nice.
Happy married life.
Thank you.
क्यों, कुछ खाने के लिए अच्छा बताओ ना, कहाँ खाएं कुछ बढ़िया?
Bye bye.
भूख लगी।
बढ़िया।
हाँ।
अभी यहाँ तो नहीं मिलेगा, आप लोगों को तो डाउन बाजार झरना पड़ेगा।
यहाँ कुछ नहीं आसपास। Okay, thank you.
ठीक।
Thank you. नाम?
हजुर, मेरो रोजनी राई।
तपाईँ कहाँबाट आउनुभएको?
हजुर, हामी माने भन्ज्याङ।
अन्त तपाईँलाई यो जग्गा चाहिँ कस्तो लाग्यो?
हजुर, यो जग्गा चाहिँ राम्रो छ होइन।
तपाईँको नाम?
तपाईँ, मेरो नाम प्रगति राई।
अन्त तपाईँलाई चाहिँ यो जग्गा कस्तो लाग्यो?
यो जग्गा चाहिँ एकदम राम्रो लाग्यो, पिसफुल लाग्यो है। अन्त तपाईँहरू सुरभि राई।
अनि तपाईँलाई चाहिँ यो जग्गा कस्तो लाग्यो?
हजुर, यो चाहिँ एकदमै राम्रो छ नि। यो अघि रोजनले भनेको जस्तो यो चाहिँ सुकिया पोखरीमा पर्छ है। यसको नाम चाहिँ जोरपोखरी हो। अनि तपाईँहरूले यहाँ चाहिँ घुम्नु आउनु सक्नुहुन्छ। Thank you.
Thank you, thank you very much तपाईँहरूलाई। र जोरपोखरीको नजिकै हामीले यहाँनिर एउटा मन्दिर पनि देखिरहेका छौँ। So let's go inside and के कस्तो रहेको छ यो मन्दिरको बारेमा जान्ने कोसिस गरौँ। So let's go inside. So यो जुत्ता खोल्ने ठाउँ रहेछ सायद है। त्यहाँदेखि मन्दिर चाहिँ हामीले त्यहाँ छ। सो मौसम निकै नै ठन्डा भएको कारणले अहिले हामी जोरपोखरी होमस्टेको तल्लो तलामा भएको स्टोरमा अहिले हामी चिया खान गइरहेका छौँ। So let's go inside. So guys, अहिले रेनफल स्टार्ट भइसकेको छ एन्ड तपाईँहरूलाई मेरो ब्लग कस्तो लागेको छ प्लिज कमेन्ट सेक्सन तपाईँहरूको लागि खुल्ला छ है। त्यहाँदेखि मेरो ब्लग मन पर्यो भने लाइक गरिदिनुहोस्, सकेसम्म सेयर गरिदिनुहोस्। अन्त तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब बटन चाहिँ दबाउन नभुल्नुहोस् होला, त्यो तपाईँहरूको लागि नै छ है। सब्सक्राइब गरिदिनुहोस् जति सक्दो। त्यहाँदेखि नयाँ मेरो भिडियोहरू अपलोड हुन्छ त्यसको नोटिफिकेसन पाउनको लागि नोटिफिकेसन बेल चाहिँ बजाउन नभुल्नु होला साथीहरू। Thanks for watching.